हामीले रोमीको पुस्तक पढ्यौँ, यो 9 अध्याय। अस्तिको हप्ता हामीले 1 अध्यायदेखि 9 अध्यायको 1 पददेखि 5 पदसम्म हेरेका थियौँ भनेदेखि आज 6 पददेखि तल 15 पदसम्म हामी हेर्दैछौँ। र मुख्य कुरो यो खण्ड हेर्दाखेरि हामीले के हेर्छौँ भनेदेखि परमेश्वरको उद्धारको योजनामा यहुदीहरूको स्थान के छ हैन, अनि यहुदीहरूलाई हेरेर हामीले बुझ्नुपर्ने कुरा के हो र विशेष गरेर इजरायली भनेर पनि भनिन्छ हैन, उनीहरूबाट हामीले सिक्नुपर्ने कुरा के हो भन्ने बारेमा चाहिँ हामी थाहा पाउनेछौँ। विशेष गरेर हामीले बाइबलमा हेर्दाखेरि के यो रोमीको पुस्तकमा 8 अध्यायसम्म अध्ययन गरिसकेपछि प्राय कतिपटक चाहिँ एकैचोटि 12 अध्यायमा जानुपर्ने जस्तो हुनसक्छ, किनभने 8 अध्यायसम्म पावलले एकदमै असल कुरा गरेको छ हैन, उसले एकदम खुसी छ, परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ भनेदेखि हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्ने शक्ति के छ? जसलाई परमेश्वरले छान्नु भएको छ उसलाई परमेश्वरको प्रेमबाट अलग गर्न कसैले पनि सक्दैन भन्ने उसले त्यो लेखिसकेपछि अनि त्यतिखेरको समयमा के हुन्छ भनेदेखि इजरायलीहरू अर्थात् यहुदीहरूले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुको सट्टा गर्ने भन्दा नगर्नेहरू बढिराखेको हुन्छ। अनि कतिजनाको मनमा के आउन सक्छ भनेदेखि खास परमेश्वरले छानेको त यहुदीहरूलाई हो, अहिले किन यहुदीहरूले नै विश्वास नगरेको त हैन? अब्राहमको वास्तवमा सन्तान उसको छोराछोरीहरूको धर्म भनेर भन्छ हैन। हामी नेपालीहरूले प्राय इसाई धर्मलाई, इसाई विश्वासलाई यो त पश्चिमेली धर्म भनेर पहिला सुरु त्यसरी बुझेका थियौँ हैन। यो क्रिस्चियन धर्म भनेको त अमेरिकनहरूको हो भन्ने जस्तो हामीलाई लागेको जस्तै त्यतिखेरको समयमा यो त खास इजरायलीहरूको हो, यो पश्चिम देशमा युरोपमा आएकै थिएन, एसियामा थियो। एसियामा पनि के छ, इजरायल देश एसियामा पर्छ, हामीलाई थाहा छ हैन। एसियाको यो विशेष गरेर यहुदी जातिहरूको हो नि त भनेर मान्छेहरूले भन्थे भनेदेखि अनि यो समयमा पावलले यतिखेर प्रचार गर्दै गर्दाखेरि प्राय जसो यहुदीहरूले चाहिँ के छ, विश्वास गरिसकेको छैन। पुरानो करारमा चाहिँ के छ, यहुदीहरूलाई सबै प्रतिज्ञा यहुदीहरूलाई दिएको हो, व्यवस्था यहुदीहरूलाई दिएको हो हैन। अनि परमेश्वरले जति पनि करारहरू बाँध्नुभयो सबै यहुदीहरूको बीचमा बाँधेको हो भनेदेखि तर येशू ख्रीष्टमा विश्वास गर्ने क्रममा चाहिँ किन त उनीहरू पछि परेको? त्यसो के परमेश्वरले उनीहरूलाई यहुदीहरूलाई त्यागेको हो कि छोडेको हो कि? यो प्रभुले त एकचोटि छान्नु भएपछि नछोड्नु पर्ने हो भन्ने यो प्रश्न त्यतिखेरको मानिसहरूलाई आउन सक्छ र आएको थियो। र त्यो कुरालाई पावलले चाहिँ यहाँ बुझाउन खोजेको छ। अब हामी यहुदी होइन हैन, अब हामीलाई त खासै फरक पर्दैन, यो यहुदीहरूले विश्वास गरे पनि नगरे पनि त्यो उनीहरूकै कुरा हो। अब मुख्य कुरो हाम्रो कुरा जस्तो आउन लाग्न सक्छ, त्यो ठिकै पनि हो। र विशेष गरेर हामीलाई पनि के थाहा पाउनुपर्छ भनेदेखि जब परमेश्वरले कुनै कुरो इजरायलीहरूलाई विशेष गरी यहुदीहरूलाई भन्नुभएको छ भनेदेखि त्यो कुरा चाहिँ खालि इजरायलीहरू यहुदीहरूलाई मात्र होइन, सबै मानिसहरूलाई हो। एउटा पुरानो करार पढ्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वरले आफैलाई यहुदीहरूको बीचमा एकदमै स्पष्टसँग प्रकट गर्नुभयो, उनीहरूसँग कुरा गर्नुभयो, उनीहरूलाई व्यवस्था दिनुभयो। उनीहरूलाई गर्नु भए पनि वास्तवमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरले संसारका सबै मानिसहरूलाई चाहिँ उहाँ कस्तो हुनुहुन्छ र उहाँले मानिसहरूसँग कसरी व्यवहार गर्नुहुन्छ त्यो सिकाउनको लागि चाहिँ के छ गर्नुभएको। त्यस कारणले गर्दाखेरि यो त इजरायलीहरूको हो, यो यहुदीहरूको हो भनेर यो हामीसँग सम्बन्ध छैन भनेर हामीले त्यतिकै छोड्नु मिल्दैन। त्यो एउटा चाहिँ केस स्टडी जस्तो हो। परमेश्वरले इजरायललाई यो भन्नुभएको जस्तै त्योबाट परमेश्वरको गुण के हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि यहाँनिर चाहिँ आजको खण्डमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ एउटा एकदमै कुरा के छ भनेदेखि ल त्योभन्दा अर्को एउटा कुरा हामीले बुझ्नुपर्ने त्यहाँ यसमा जानुभन्दा अगाडि यो फ्रेडरिक the fifth भन्ने 18औं शताब्दीको एउटा एम्पायर छ हैन, सम्राट। उसले चाहिँ उसको आफ्नो व्यक्तिगत पर्सनल फिजिसियन, आफ्नो व्यक्तिगत डाक्टर जिमरम्यान भन्नेलाई चाहिँ के छ एउटा प्रश्न सोधेको थियो। उसको डक्टर चाहिँ क्रिस्चियन होइन, विश्वासी। अनि उसले चाहिँ के भनेर सोध्यो भनेदेखि मलाई एउटा मात्रै प्रमाण देऊ कि there exist God, परमेश्वर हुनुहुन्छ, परमेश्वर चाहिँ छ भन्ने कुराको मलाई एउटा मात्र प्रमाण देऊ भनेर चाहिँ फ्रेडरिक the फिफ्थले आफ्नो के छ जिमरम्यान भन्ने आफ्नो पर्सनल फिजिसियनलाई चाहिँ सोधेको थियो। अनि उसको त्यो डक्टरले दिएको जवाफ चाहिँ your majesty the Jews भनेर चाहिँ उसले दिएको जवाफ चाहिँ के थियो, मौसुफ सरकार यहुदीहरू चाहिँ त्यो प्रमाण हो भनेर उसले चाहिँ भनेको हो। यहुदीहरूलाई तपाईँले हेर्नुभयो भनेदेखि उनीहरूमा चाहिँ के छ, परमेश्वरको अनुग्रह कस्तो छ भन्ने कुरा तपाईँले हेर्ने हो भनेदेखि यहुदीहरूलाई हेर्नुहोस्। परमेश्वरले दण्ड दिनुभयो भने कसरी दण्ड दिनुहुन्छ भन्ने कुरा हेऱ्यो भने यहुदीलाई हेर्नुहोस्। परमेश्वरले छर्नुहुन्छ, मानिसलाई संसारभरि छर्नुहुन्छ, कसरी छर्नुहुन्छ भनेर तपाईँ उदाहरण हेर्ने हो भने यहुदीहरूलाई हेर्नुहोस्। परमेश्वरले त्यो छरेकाहरूलाई कसरी फेरि बटुल्नुहुन्छ भनेर हेर्ने हो भने यहुदीहरूलाई हेर्नुहोस्। संसारका सबै मानिसहरूले एकदमै घृणा गरेको व्यक्ति कस्तो हुन्छ भनेर हेर्ने हो भने यहुदीहरूलाई हेर्नुहोस्। संसारमा एकदमै कतिजना मानिसले एकदमै आफूलाई भन्दा बढ्ता प्रेम गर्ने मानिसहरूलाई हेर्ने हो भनेदेखि कसलाई हेर्नुहोस्? यहुदीहरूलाई हेर्नुहोस्। यहुदीहरू चाहिँ के छ, परमेश्वरको आफ्नै काम नभएको भए उनीहरू यो संसारबाट सयौँ वर्ष हजारौँ वर्ष अगाडि उनीहरू के हुने थियो, यो संसारबाट लोप भइसक्ने थियो। अहिले पनि इजरायल देश यस्तो ठाउँमा छ जसको वरिपरि भएको सबै देशले के छ, उनीहरूले चाहिँ यो इजरायललाई हामी यो संसारको नक्साबाट मेटाइदिन्छौँ भनेर चाहिँ भनेको छ। हामी नेपाल जाँदाखेरि Middle Eastern Qatar Airways, Etihad Airways के के चढेर जानुहुन्छ, त्यहाँनिर तपाईँको सिट अगाडि एउटा सानो मनिटर हुन्छ, त्यो मनिटरमा नक्सा खोज्नुहोस्, त्यो नक्सामा सबै देश छ, इजरायल देश देख्नुहुन्न तपाईँले। त्यो वरिपरिको त्यो कतारदेखि लिएर जति पनि देशहरू छ उनीहरूले इजरायल देशलाई यति घृणा गर्छ, यति घृणा गर्छ, उनीहरूको निम्ति त्यो इजरायल भन्ने शब्द उनीहरूले बनाएको नक्सामा राख्दै राख्दैन। कुनै पनि त्यो वरिपरिका मान्छेहरूले उनीहरूको पछाडि इजरायलको झन्डा छ भने त्यहाँ फोटो खिच्दैन उनीहरूले, त्यति साह्रो इजरायलीहरूलाई के गर्छ, घृणा गर्छ, होइन? अनि वास्तवमा परमेश्वर हुनुहुन्छ भन्ने कुराको के छ प्रमाण, त्यो उसको जिमरम्यानले दिनुभएको कुरा चाहिँ के छ भनेदेखि ज्युज, तपाईँले यहुदीहरूलाई हेर्नुहोस्, परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण चाहिँ केबाट पाउनुहुन्छ, उनीहरूलाई हेरेर पाउनुहुन्छ। अमेरिका एउटा चाहिँ अचम्मको देश होइन, 500 वर्ष अगाडि पत्ता लागेको देश के छ, इजरायलको सपोर्टमा भएको देश चाहिँ यो देश मात्रै हो। र यो अमेरिकाले 500 वर्ष भर्खरको नयाँ देश हो, तर भर्खरको नयाँ देश भए पनि संसारको सबभन्दा शक्तिशाली बनाएर इजरायललाई सपोर्ट गर्ने देश चाहिँ के छ, अमेरिका भएको छ। अनि त्यो चाहिँ अब यो भन्नुको मतलब मैले इजरायलले जे गर्यो त्यो सबै राम्रो, उनीहरू एकदम असल भन्नु खोजेको होइन। भन्न खोजेको चाहिँ के छ भनेदेखि तपाईँ र मैले यदि इजरायलको यहुदीहरूको इतिहासलाई हिटलरको समयमा कसरी 60 लाख यहुदीहरूलाई मारेको थियो हिटलरले, 60 लाख, 6 मिलियन होइन, 60 लाख यहुदीहरूलाई उसले मारेको थियो। त्यो जस्तो थुप्रैचोटि उनीहरूको विरुद्धमा त्यस्तोहरू भएको छ, तर परमेश्वरले के छ, उनीहरूलाई चाहिँ एउटा छुट्टै किसिमले बचाइराख्नु भएको छ। र आजको दिन उनीहरूको शत्रुहरूको बिचमा उनीहरूलाई चाहिँ के राखेको छ, उनीहरूलाई चाहिँ एउटा देश दिएर राख्नु भएको छ। अनि तपाईँलाई एउटा प्रमाण चाहिन्छ परमेश्वर हुनुहुन्छ भन्ने कुराको प्रमाण छ भनेदेखि यो डाक्टर जिमरम्यानले भनेको जस्तै के छ, ज्युज होइन, your majesty, यहुदीहरू चाहिँ के हो, प्रमाण हो, परमेश्वर हुनुहुन्छ, there exist God भन्नेको प्रमाण चाहिँ के हो, यहुदी हो भनेर चाहिँ भनेको थियो। तर यहाँनिर चाहिँ अब आजको मैले वचनको शीर्षक के दिएको थिएँ भनेदेखि अब्राहमको खास वास्तविक सन्तान चाहिँ को हो त, होइन? तपाईँलाई थाहा छ अब्राहमको कतिजना छोराछोरीहरू थियो? अब्राहमको कतिजना छोराछोरी हो? एकजना इस्माइल, एकजना इसाक, अर्को 5जना छ अब्राहमको छोराछोरी, होइन? अब्राहमको छोराछोरीहरू 7जना छ।
तपाईले उत्पत्तिको पुस्तक 25 अध्यायको 1 र 2 पदमा हेर्नुभयो भनेदेखि अर्को 5 अब्राहमको के छ, उसको श्रीमती सारा बितिसकेपछि उसले कतुरा भन्ने अर्को एकजना स्त्री विवाह गर्छ र उसले त्यो कतुरा विवाह गरेपछि अर्को 5जना छोराछोरी चाहिँ जन्माएको छ। तर हामीलाई थाहै छैन अब्राहमको अर्को 5जना छोराछोरी पनि छ भन्ने, छोरा होइन, अब्राहमको 7जना छोराछोरी छ भन्ने कुरा प्राय विश्वासीहरूलाई थाहा थिएन। मलाई पनि भर्खर भर्खर मात्रै थाहा भएको होइन, के भन्छ यो अध्ययन गर्दाखेरि, किनभनेदेखि 2जना मात्रै छ भन्ने जस्तो लाग्थ्यो होइन, इस्माइल र इसहाक, तर के छ उसको अरू 5जना पनि छ, थाहै छैन। अनि यहाँनिर मैले यो विषय ल्याउन खोजेको कुरा चाहिँ किन भनेदेखि यहाँ के भनेको छ कि यो रोमी 9 अध्यायको हामीले यहाँ 6 पददेखि तल हेर्दाखेरि यहाँ के लेखेको छ भनेदेखि, तर परमेश्वरको वचन विफल भएको होइन, किनकि इस्राएलबाट जन्मेका सबै इस्राएल होइनन्। होइन, यहाँ के छ भनेदेखि इस्राएलबाट जन्मेको सबै इस्राएल होइनन् भनेर चाहिँ यहाँ भनेको छ। इस्राएली भनेको चाहिँ इस्राएलबाट जन्मेको सबै इस्राएली होइन। को हो? न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्। एउटा अब्राहममा चाहिँ परमेश्वरको एउटा विशेष योजना छ। उसलाई उर देश, अहिलेको इराक देशबाट बोलाएर ल्याएर, अब्राहम तिमी आफ्नो देश छोडेर आऊ, म तिमीलाई नयाँ ठाउँ दिन्छु, तिमीलाई एउटा विश्वासको आधारमा नयाँ ठाउँमा आऊ र नयाँ ठाउँमा गइसकेपछि अनि तिम्रो छोराछोरीहरूद्वारा संसारको सबै मानिसहरूलाई आशिष दिन्छु भनेर उहाँले चाहिँ के भन्नुभएको थियो, यहाँनिर चाहिँ अब्राहमलाई भन्नुभएको थियो। अनि अहिले हामीले कतिपटक के मनमा आउन सक्छ भनेदेखि अब्राहमको यो जति पनि छोराछोरीहरू सबै नै इस्राएली हो जस्तो हामीलाई लाग्न सक्छ। तर यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि यो एकदमै रहस्यको कुरा हो। यो चाहिँ अब्राहमको छोराछोरी हुँदैमा, उसको श्रीमतीबाट जन्मेको हुँदैमा अब्राहमको छोराछोरी होइन भनेर चाहिँ यहाँ पावलले चाहिँ के भनेको छ। भन्न खोजेको मतलब चाहिँ अब हाम्रो पहिला सुरु इसहाक र इस्माइल हुँदाखेरि अब उसको आफ्नै श्रीमती साराको भए पो हुनुपर्ने हो भन्ने कुरा आउन सक्छ होइन। वास्तवमा ल अर्को 5जना कतुराको 5जना छोराछोरीहरू छ। त्यो 5जना छोराछोरीहरू तब यहाँ के लेखेको छ उत्पत्ति 25 अध्यायको 1 र 2 पदमा, जिमरान, जोक्सान, मेदन, मिडियान, इस्बाक र सुवा, यो 5जना के छ अब्राहमको अरू छोराछोरी हो होइन, 25 अध्यायको 1 र 2 पदमा। अब कतिजना मान्छे के भन्छ, अब यो त कतुराको भयो, कतुराको मतलब गर्दैन, त्यसपछि आएर अर्को चाहिँ फेरि हागारबाट जन्मेको भयो, साराबाट जन्मेको भएदेखि सबै उसको छोरा हुन्थ्यो होला भन्ने मनमा आउन सक्छ। त्यो पनि होइन भन्ने कुरा कसरी थाहा पाउँछ भनेदेखि अब्राहमको छोरा इसहाकको 2जना छोराहरू छ होइन, जुम्ल्याहा छोराहरू छ, याकुब र एसाब होइन। याकुब र एसाबको बारेमा यहाँ उसले कुरा गर्ने चाहिँ त्यही छ। अब न त अब्राहमका सन्तान हुँदैमा सबै तिनका छोराछोरी हुन्, तर धर्मशास्त्रमा भनेअनुसार इसहाकबाट नै तिनीहरूको सन्तान गनिनेछ। यसको अर्थ शरीरबाट जन्मेकाहरू परमेश्वरका सन्तान होइनन्, तर करारबाट उत्पन्न भएकाहरू नै अब्राहमका सन्तान हुन् हैन। अनि म एकैचोटि तल 10 पद पढिदिन्छु। त्यसो मात्र होइन, जब रिबेकाले एउटै पुरुष हाम्रा पुर्खा इसहाकबाट गर्भधारण गरिन् र जुम्ल्याहा बालकहरू जन्मनु अघिबाटै तिनीहरूले कुनै असल वा खराब गर्न अघि नै कर्मले होइन तर उहाँको बोलावट अनुसार परमेश्वरका चुनावको उद्देश्य ठहरियोस् भनेर रिबेकालाई यसै भनिएको थियो, जेठाले कान्छाको सेवा गर्नेछ, जसो लेखेको छ, याकुबलाई मैले प्रेम गरेँ तर एसावलाई तुच्छ ठाने। अब यहाँ पहिलो उसमा चाहिँ परमेश्वरले छान्नु हुँदाखेरि अब्राहमको छान्नु 7 जनामा इसहाक एकजना मात्रै छान्नुभयो। दोस्रोमा आएर 2 जुम्ल्या, एउटै छोरा इसहाक, उसको एउटै श्रीमती रिबेका, उसको एउटै कोखबाट एउटै समयमा जन्मेको जुम्ल्याहा छोरामा पनि के छ, दुवैजना प्रतिज्ञाका छोराहरू होइनन् हैन, एकजना मात्रै याकुब मात्रै प्रतिज्ञाको छोरा हो, एसाव चाहिँ होइन भनेर चाहिँ बाइबलले देखाएको छ। अनि यो एउटा कुरा चाहिँ एकदमै हामीले किन बुझ्नुपर्छ भनेदेखि सन्तान भनेको चाहिँ हामी शारीरिक रूपमा सोच्छौँ। परमेश्वरले यो अब्राहमसँगलाई बोलाउनु हुँदाखेरि अब्राहमको छोराछोरीहरूलाई बोलाउनु हुँदाखेरि, अब्राहमको सन्तानलाई बोलाउनु हुँदा उहाँले के भन्नुभएको छ भनेदेखि तिम्रो छोराहरूबाटै म आशिष दिनेछु, तर सबैजना होइन, एउटा के छ प्रतिज्ञा चाहिँ एउटा छुट्टै नै छ भनेर चाहिँ भन्नुभएको छ। अनि हामी चाहिँ छोराछोरी भनेर हाम्रो आफ्नैबाट जन्मेको छोराछोरी हो भने जस्तो हाम्रो मनमा चाहिँ कतिपटक आइराखेको हुन्छ। त्यसकारण यहाँनिर अब साँचो इजरायली चाहिँ को हो भनेर भन्दाखेरि चाहिँ के छ, परमेश्वरको प्रतिज्ञा अनुसार, अब्राहमलाई दिएको प्रतिज्ञा अनुसार अब्राहमको त्यो लाइनमा हुँदै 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 हामीले मत्तीको पुस्तकमा एक अध्यायमा हेर्दाखेरि चाहिँ के छौँ, अब यहाँनिर चाहिँ त्यहाँनिर त आदमदेखि छ, आदमदेखि अब्राहमसम्म, अब्राहमदेखि कैदमा गएकोसम्म, कैदमा गएकोदेखि यो युसुफसम्म गएर 14 14 42 पुस्तापछि प्रभु येशू ख्रीष्ट जन्मनु भएको कुराहरू चाहिँ हामी त्यहाँ देख्छौँ। तर मुख्य भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि यो अब को हो को होइन भनेर भन्दाखेरि परमेश्वरले यहाँ एउटा रहस्यको कुरा चाहिँ हामीले जानेको के चाहनुहुन्छ भनेदेखि जब परमेश्वरले कसैलाई तिमीहरू मेरो छोराछोरी हौ भनेर भन्नुहुन्छ भनेदेखि हाम्रो दिमागमा अटोमेटिकली छोराछोरी भन्न आसाथ हाम्रो आफ्नै जातको मान्छे, हाम्रो आफ्नै रगतसँग नाता परेको मान्छे, हामी त्यसरी सोच्ने मात्रै छौँ होइन। तर परमेश्वरले चाहिँ यहाँ के देखाउनु भएको छ भनेदेखि यदि हामी परमेश्वरको छोराछोरी हुने हो भनेदेखि चाहिँ यो शारीरिक रूपले होइन, तर हामीले प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ कि छैन, परमेश्वरको वचनमा विश्वास गरेको छ कि छैन भन्ने कुरामा हो। अनि यहाँनिर यो कुरा एउटा हामीले केमा पनि देख्न सक्छौँ भनेदेखि नयाँ करारमा यूहन्नाको सुसमाचारमा 8 अध्यायमा हेर्दाखेरि पनि हामी त्यही कुराहरू देख्न सक्छौँ। भन्नु खोजेको मतलब चाहिँ के भनेदेखि अब कतिपटक हामीलाई चाहिँ बाहिरी कुराहरूको कारणले गर्दाखेरि, धर्म कर्मको कारणले गर्दाखेरि म परमेश्वरको छोराछोरी भएँ भन्ने जस्तो हामीलाई लाग्न सक्छ। बाहिरी कुरा भनेको के हो? धर्म कर्म। हामीले येशू ख्रीष्टमा विश्वास गर्नुलाई चाहिँ हामी धर्म भन्दैनौँ भन्ने कुराहरू हामीले प्राय भन्छौँ नि, यो धर्म होइन, यो विश्वास हो भन्छौँ। यी क्रिस्चियन धर्म होइन, क्रिस्चियन चाहिँ के हो? विश्वास हो भनेर भन्छौँ। त्यो भनेको चाहिँ के हो भन्ने कुरा कतिपय हामीलाई थाहा नहुन सक्छ। त्यो भन्नु खोजेको कुरा चाहिँ हामी परमेश्वरको छोराछोरी हुने चाहिँ हामीले मानिसहरूलाई देखाउन गरेको धर्म कर्मको कारणले गर्दाखेरि होइन, तर हामीले के गर्यो भनेको कारणले गर्दाखेरि होइन, तर हामीले किन गर्यो भन्ने कारणले गर्दाखेरि हो। के गर्नु र किन गर्नुमा चाहिँ धेरै फरक छ होइन। कतिपटक हामीले चाहिँ के गर्छौँ, मान्छेहरूलाई देखाउनको लागि गर्छौँ। मान्छेहरूले चाहिँ ओहो मलाई दानी भनोस् भनेर मान्छेको सामुन्ने हामी एकदम दान दिन मन लाग्छ होइन। मान्छेहरूले मलाई राम्रो भनोस् भनेर उनीहरूको सामुन्ने हामीलाई असल काम गर्न मन लाग्छ। अनि परमेश्वरले भन्नु खोजेको मतलब चाहिँ मानिसहरूलाई देखाउनेलाई गरिने काम चाहिँ के हो? धर्मकर्मको काम हो होइन। त्यसकारण यो मत्तीको 7 अध्यायमा पनि तिमीहरूले प्रार्थना गर्दा मान्छेको सामुन्ने लामो लामो प्रार्थना नगर, तिमीहरू आफ्नो घरमा गएर ढोका थुनेर म परमेश्वरसँग प्रार्थना गर भन्ने कारण चाहिँ त्यो हो। हामीले धर्मकर्म अरूलाई देखाउने, यस्तो गर्ने यस्तो गर्ने भने त्यो कारणले चाहिँ परमेश्वरको छोराछोरी हुने होइन। तर त्यो गर्नुभन्दा अगाडि हाम्रो भित्र मनमा के कुरा खेल्छ होइन। कुनै एउटा असहाय मान्छेलाई देख्दाखेरि हाम्रो मनमा चाहिँ के आउँछ? परमेश्वरले त्यो हाम्रो त्यतिखेर हाम्रो आएको मनको कुरा चाहिँ एकदमै राम्रोसँग के गर्नुहुन्छ, देख्नुहुन्छ। तिमीले उसलाई हामीले कसलाई सहायता गर्यो भन्दा पनि किन सहायता गर्यो तिमीले? मान्छे यहाँ सबै एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण मान्छे आएको थियो, उनीहरूको सामुन्ने मैले गर्दाखेरि त के हुन्छ, सबै ओहो यो मान्छे त कस्तो राम्रो भनेर भन्छ नि त मलाई, त्यस कारण गरेको भन्ने हुन्छ। अब को पनि छैन, देख्दै देख्दै म किन गर्ने, यस्तो त कति छ गच्छ भन्ने हाम्रो मनमा आउँछ नि। अनि परमेश्वरले यहाँ भन्नु खोजेको कुरा चाहिँ यो शारीरिक कुरा भनेको चाहिँ के हो, देखावटी कुरा हो। हाम्रो शरीर देख्छ, हाम्रो आत्मा देख्दैन नि। तपाईँ के हुनुहुन्छ वास्तविक तपाईँ चाहिँ तपाईँको देखिने शरीर होइन। कतिजना मान्छेले के भन्छ भनेदेखि हाम्रो आत्मा छ भनेर भन्छ। हाम्रो आत्मा छ होइन, हाम्रो शरीर छ होइन। You are the soul and you have the body भनेर भन्छ। तपाईँ आत्मा हुनुहुन्छ, तपाईँको शरीर छ। एक दिन यो शरीर छोड्नुपर्छ तपाईँले। हामी ठ्याक्क उल्टा बुझ्छौँ, हामी चाहिँ हाम्रो शरीर चाहिँ हामीसँग आत्मा पनि छ भन्छौँ, त्यो होइन। अनि यहाँनिर भन्न खोजेको कुरा चाहिँ के छ भने अब को हो त अब्राहमको खास छोराछोरी भनेर भन्दाखेरि परमेश्वरले अब्राहमलाई बोलाउनु हुँदाखेरि म तँद्वारा तेरो सन्तानद्वारा पृथ्वीको सबै मानिसहरूलाई के गर्नेछु, आशिष दिनेछु।
अनि त्यो भन्दाखेरि अब्राहम आफै पनि महत्त्वपूर्ण कुरा होइन, उसको छोराछोरी हुनु पनि महत्त्वपूर्ण कुरा होइन, तर के कुरा महत्त्वपूर्ण कुरा हो भनेदेखि परमेश्वरले अब उसको सन्तानहरूमध्ये एकजनाद्वारा पृथ्वीका सबै मानिसहरूलाई उद्धार गर्नुहुन्छ, त्यो कुरामा विश्वास गर्नु चाहिँ ठुलो कुरा हो। अब्राहमको निम्ति उसले यो कुरा विश्वास गर्यो, अब मेरो सन्तानहरूमध्ये एकजनाबाट परमेश्वरले चाहिँ के छ, यो संसारको सबै मानिसहरूलाई के गर्नुहुन्छ, उद्धार गर्नुहुन्छ। त्यो एकजना मान्छे अब हामीले बाइबलमा हेर्दाखेरि त्यसकारण परमेश्वरले के छ, अघि मैले भने यहुदीहरूलाई उहाँ यहुदीहरू मात्र एउटा Israel is the only nation, एउटा यस्तो नेसन हो जसको कम्प्लिट इतिहास यो संसारमा छ। पास्ट, उनीहरूको पास्ट के छ भन्ने कुरा एकदमै राम्रोसँग हामीलाई थाहा छ, उनीहरूको प्रेजेन्ट कस्तो छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। बाइबलमा हेऱ्यो भने उनीहरूको फ्युचर कस्तो छ भन्ने कुरा पनि हामीलाई थाहा छ, होइन? 9 अध्याय 10 अध्यायमा प्रेजेन्ट आउँछ, 11 अध्यायमा उनीहरूको फ्युचरको कुरामा छ। यहाँनिर संसार अरू कुनै पनि देश यस्तो छँदै छैन जसको पास्ट, प्रेजेन्ट र फ्युचर कम्प्लिट भएको होस्। अनि त्यो भएकोले गर्दाखेरि यहाँ सिकाउनु खोजेको कुरा चाहिँ के छ भनेदेखि जब अब्राहमलाई परमेश्वरले भन्नुभयो तिमीले चाहिँ के गर, निस्केर आऊ र तिमी तिम्रो सन्तानद्वारा पृथ्वीका सबै मानिसहरूलाई, तिम्रो सन्तानलाई मात्रै उहाँले भन्नुभएको छैन, अब्राहमकै समयमा पनि के भन्नुभएको छ, तिम्रो सन्तानद्वारा, त्यो सन्तान चाहिँ एक वचन छ, फेरि your seed भनेर भनेको छ, सिड्स भनेर चाहिँ तिम्रो थुप्रै छोराछोरी भनेर भनेको छैन, तिम्रो एकजना सन्तानद्वारा पृथ्वीको सबै मानिसहरूले के पाउनेछ, आशिष पाउनेछ। अनि यो कुरामा अब्राहमले विश्वास गरेको कारणले गर्दाखेरि के छ, अब्राहमको त्यो धार्मिकता भयो। ओहो, एक परमेश्वरले मलाई चाहिँ मेरो जीवनबाट एकजना यस्तो व्यक्ति दिनुहुनेछ, त्यो व्यक्तिको कारणले संसारको सबै मानिसहरू के पाउनेछ, आशिष पाउनेछ। अनि त्यो व्यक्ति चाहिँ हामीले मत्तीको पुस्तक 1 अध्यायमा हेर्दाखेरि के पाउँछौँ, येशू ख्रीष्ट कसरी उहाँले चाहिँ पूर्ण इतिहास राखेको छ, उसको आदमदेखि लिएर अब्राहमदेखि लिएर दाउददेखि लिएर होइन, यो कैदमा गएकाहरूसम्मदेखि लिएर युसुफसम्म गएर त्यो सबै लाइन राखेर येशू ख्रीष्ट ठ्याक्कै अब्राहमसँग पुग्ने। मरियमको उसको जिनियोलोजी पनि केमा पुगेको छ, अब्राहमसम्म पुगेको छ, दाउदसम्म पुगेको छ होइन, अनि युसुफको पनि दाउदसम्म पुगेको छ। अनि त्यहाँबाट देखाउनु खोजेको कुरा चाहिँ के छ, अब्राहमकै सन्तान भएर प्रभु येशू ख्रीष्ट आउनु भएर उहाँ जब क्रुसमा मर्नुभयो भनेदेखि उहाँको मृत्युले संसारका सबै मानिसहरूको पाप चाहिँ के हुन्छ, क्षमा हुन्छ। त्यसकारण अब जसले जसले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ उनीहरू चाहिँ वास्तवमा के हो, साँचो अब्राहमको सन्तान हो होइन। अनि त्यो भएकोले गर्दाखेरि अनि त्यसकारण यो तर कतिपटक कति इजरायलीहरूले नबुझेको कुरा चाहिँ के छ भनेदेखि होइन, अब्राहमको खास सन्तान त हामी हो नि, उसकै ऊ श्रीमतीबाट जन्मेको लाइन उनीहरू इजरायलीहरूलाई फेरि आफ्नो यो पुस्ताको जिनियोलोजी एकदमै राम्रोसँग राखेको छ उनीहरूले है। हामीलाई थाहा छ यो अब्राहमको यो मेरो यो कुलको यो कुलको यो सबै उनीहरूको छ, हरेक यहुदीले राख्छ त्यो उनीहरूको निम्ति एकदम महत्त्वपूर्ण कुरा हो। अनि त्यो भएकोले गर्दाखेरि यहाँ म अलिकति यो यूहन्ना 8 अध्यायमा येशू ख्रीष्टसँग उनीहरूको वाद विवाद भएको थियो। यो कतिजना के छ यहुदीहरूको होइन, उनीहरूले चाहिँ के भनेको थियो भनेदेखि हामी चाहिँ के हौँ, अब्राहमको सन्तान हौँ। यहाँ विशेष 8 अध्यायको 31 पददेखि तल हेऱ्यौँ भनेदेखि हामी यहाँ पाउँछौँ, यहाँ यसरी लेखेको छ, यूहन्नाको सुसमाचार 8 अध्यायको 31 पददेखि तल, येशूले आफूमाथि विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरू मेरा वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ, तब तिमीहरूले सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। तिनीहरूले उहाँलाई जवाफ दिए, हामी अब्राहमका सन्तान हौँ र अहिलेसम्म कसैको दासत्वमा परेका छैनौँ, तिमीहरू स्वतन्त्र हुनेछौ भनी कसरी भन्छौ? येशूले तिनीहरूलाई जवाफ दिनुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, पाप गर्ने प्रत्येक पापको कमारो हो। कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। यसकारण पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय स्वतन्त्र हुनेछौ। म जान्दछु तिमीहरू अब्राहमका सन्तान हौ, तर तिमीहरू मलाई मार्न खोज्दछौ, किनभने मेरो वचनले तिमीहरूमा स्थान पाउँदैनौ। जे जे मैले मेरा पिताको उपस्थितिमा देखेको छु त्यही म भन्दछु, तिमीहरूले पनि जे तिमीहरूका पिताबाट सुनेका छौ त्यही गर्दैछौ। तिनीहरूले उहाँलाई भने, हाम्रा पिता त अब्राहम हुन्। येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरू अब्राहमका सन्तान हुँदा हौ त अब्राहमले जे काम गरे त्यही गर्ने थियो।
मैले परमेश्वरबाट सुनेको सत्य तिमीहरूलाई भनेको छु, तर अहिले तिमीहरू मलाई मार्न खोज्दैछौ। अब्राहमले यस्तो काम गरेनन्। तिमीहरूका पिताले जे गरे तिमीहरू त्यही काम गर्दछौ। तिनीहरूले उहाँलाई भने, हामी व्यभिचारमा जन्मिएका होइनौँ, हाम्रा पिता एउटै हुनुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ। येशूले तिनीहरूलाई भन्नुभयो, परमेश्वर तिमीहरूका पिता हुनुहुँदो हो त तिमीहरूले मलाई प्रेम गर्ने थियौ, किनभने म परमेश्वरबाट निस्किआएँ। म आफ्नै इच्छाले आएको होइन, तर उहाँले मलाई पठाउनु भयो। मैले भनेको तिमीहरू किन बुझ्दैनौ? किनभने तिमीहरूले मेरो वचन सुन्न सक्दैनौ। तिमीहरू आफ्नो पिता दियाबलसका हौ र तिमीहरूका पिताको इच्छा पुरा गर्ने तिमीहरूको सङ्कल्प छ। प्रभु येशूले के भन्नुभयो? उनीहरूको पिता खास को रहेछ? दियाबलस। दियाबलस भनेको चाहिँ शैतान। यहाँनिर चाहिँ के छ, प्रभु येशूले वचन सुनाइराख्नु भएको थियो, त्यो इजरायलीहरू यहुदीहरूले सुनेको छैन वचन। हामी अब्राहमको सन्तान किन सुन्नु पर्यो तपाईँको वचन? तपाईँले के के भनेर हुन्छ, यो सबै व्यवस्था हामीलाई दिएको हो, यो सबै यो धार्मिक कुराहरू भन्दा हामी हो, तपाईँ आएर यहाँ के के कुरा सिकाउने हो, तपाईँले भनेको कुरा मान्नुपर्छ भन्ने छ भनेर चाहिँ के छ, उनीहरू चाहिँ प्रभु येशू ख्रीष्टसँग वाद विवाद गर्न थाल्यो। यसो हेर्दाखेरि हुन त हो, तिमीहरू अब्राहमकै लाइनमा जन्मेको छोराछोरी हो, तर वास्तवमा तिमीहरू परमेश्वरले छानिएकाहरू चाहिँ होइन। तिमीहरू चाहिँ के छ, परमेश्वरको वचन आउँदाखेरि चाहिँ तिमीहरू त्यो परमेश्वरको वचन चाहिँ ठिक उल्टा गर्नेहरू। त्यसै यहाँ एकदमै स्पष्टसँग उहाँले प्रभु येशू ख्रीष्टले सिकाउनु भएको कुरा र यहाँ पावलले हामीलाई भन्नु खोजेको कुरा चाहिँ हाम्रो शारीरिक नाता कोसँग छ भन्ने कुराले हामीलाई बचाउँदैन, होइन। हामीले चाहिँ जब कुनै परमेश्वरको वचन आउँछ, हामीलाई परमेश्वरले हाम्रो एउटा कन्सियस दिनुभएको छ, हामीलाई सोच्न सक्ने बनाउनु भएको छ। हामी कुन दिन हो, कुन रात हो, कुन सेतो हो, कुन कालो हो छुट्याउन सक्ने बनाउनु भएको छ उहाँले। के सत्य कुरा हो के असत्य कुरा हो हामीलाई छुट्याउन सक्ने उहाँले बनाउनु भएको छ, होइन। त्यो बनाउनु भएको कारणले गर्दाखेरि यदि हामीले सत्य कुरालाई, राम्रो कुरालाई जानी जानी नराम्रो भनेर भन्छौँ, तर म चाहिँ यस्तो यसको परमेश्वरको सन्तान भन्छौँ भनेदेखि त्यो हुँदैन। हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले पनि बुझ्नुपर्ने कुरा के छ भनेदेखि, म त क्रिस्चियन हुँ, म चर्चमा जान्छु भनेर हामी जथाभावीको जीवन जिउँछौँ, तर म चाहिँ हप्ताको एकचोटि चर्चमा जान्छु भन्दैमा हामी परमेश्वरको सन्तान हुँदैनौँ, होइन। हामी परमेश्वरको सन्तान हुनको निम्ति हाम्रो मनको परिवर्तन हुनुपर्छ। परमेश्वरले हेर्ने हाम्रो काम होइन, ओहो प्रभु म त यसरी चर्च जान्छु, म प्रार्थना पनि गर्छु, म तपाईँलाई भेटिदिन्छु, बाहिर हो यो, बाहिरी कुरा हो, यो चाहिँ शारीरिक कुरा हो यो। तर परमेश्वरको छोराछोरी हुनको निम्ति हाम्रो मनले, तपाईँ यहाँ आउनुहुन्छ भने किन आउनुहुन्छ होइन, तपाईँले परमेश्वरलाई प्रेम गरेको कारणले गर्दा मलाई यो संसारमा जन्म दिने परमेश्वर हुनुहुन्छ भने म उहाँलाई हप्ताको 2 घन्टा समय छुट्याएर म उहाँलाई धन्यवाद दिन चाहन्छु, उहाँलाई आराधना गर्न चाहन्छु, म उहाँको एउटा भक्त हुन चाहन्छु भन्ने प्रेममा गर्नु भएको छ कि अथवा अरू कुनै कारणले गर्नुभएको छ, होइन। अनि हरेक कुरामा तपाईँले के गर्नुभयो भन्दा किन गर्नुभयो धेरै महत्त्वपूर्ण छ। हामीले कुनै पनि काम कसैले सहायता गर्दाखेरि पनि हामीले सहायता गर्नुभन्दा अगाडि मैले किन गर्दैछु, मेरो मोटिभ के हो, होइन। त्यो जब हामीले आफूलाई जाँच्न सक्छौँ भनेदेखि अनि हामीले चाहिँ गरेको कारण चाहिँ परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि मैले त गलत काम गर्नै हुँदैन, परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि म त असत्यमा हिँड्नै हुँदैन, म परमेश्वरलाई चिन्ने मान्छेले कसरी नराम्रो काम गर्न सक्छु, म परमेश्वरलाई धन्यवाद भन्ने मान्छेले म कसरी झुक्क्याएर अरूलाई ठग्न सक्छु भन्ने त्यो हिसाबले हामीले विचार गर्छौँ भने हामी परमेश्वरको छोराछोरी हौँ। के पनि गर्न नसकौँला, हामीसँग पैसै नहोला अरूलाई सहायता गर्नलाई, हामीले हाम्रो घरहरू पनि एकदमै सानो होला, हामीसँग के पनि नहोला, सहायता कसैलाई गर्न सक्दैनौँ, होइन। तर पनि तपाईँ र म परमेश्वरको छोराछोरी हुन्छौँ यदि हाम्रो सोच त्यस्तो छ भनेदेखि। तर हाम्रो सोच त्यस्तो छैन, हामीसँग एकदम कुरा छ, कसैको मतलब छैन, परेको बेलामा ल भनेर दिन्छौँ, होइन, मान्छेको सामुन्ने के के गरेर देखाइरहेछौँ, तर भित्र मनमा चाहिँ कोही मान्छेप्रति हाम्रो दयाको भावना आएको छैन, कुनै मान्छेप्रति सहायता गर्नुपर्छ भन्ने कुरा आएको छैन, परमेश्वरप्रतिको भक्ति आएको छैन, के मतलब संसार सबै यस्तै हो भनेर हामीले सोचिरहेका छौँ भनेदेखि यो यहुदीहरू जस्तै प्रभु येशू ख्रीष्टको सामुन्ने हुँदा हुँदै पनि प्रभु येशू ख्रीष्टलाई मार्न खोज्नेहरू, होइन, उनीहरू जस्तै हामी पनि कसको सन्तान हुन्छौँ? दियाबलसको सन्तान हुन्छौँ। त्यसकारण यहाँ भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि एउटा कुरा हामीले थाहा पाउनु पर्ने, यो थुप्रै यहुदीले विश्वास गरेको छैन भनेर भन्दाखेरि परमेश्वरले बाइबलमा कहिले पनि भन्नुभएको सबै यहुदीहरू उहाँको अब्राहमको सन्तान हो भनेर भन्नुभएकै छैन र हुँदा पनि होइन। त्यो यहाँ पावलले पनि स्पष्ट गरिसकेको छ होइन। त्यो उसको सन्तान भएर जन्मेकाहरू सबै होइन नै होइन। तर बाइबलमा के लेखेको छ भनेदेखि प्रकाशको पुस्तकमा भयो भने 1,44,000 जना चाहिँ के छ, त्यहीबाट मेसियानिक ज्यू भन्ने कुराहरू पनि छुट्टै छ। तर मुख्य कुरा तपाईँ र मैले हृदयबाट विश्वास नगरिकन परमेश्वरले जबरजस्ती अब ल तिमी त यस्तो हो भनेर गर्नुहुन्न। अब्राहमकै उसकै श्रीमतीबाट जन्मेको होइन छोराछोरीहरू पनि अब जन्मेकै भरमा भित्र मनमा विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई अटोमेटिकली तिमी चाहिँ के हुन्छौ, छोराछोरी हुन्छौ भनेर उहाँले गर्नुभएको छैन होइन। अब्राहमको 7 जना छोराछोरीमा हामीले एकजना मात्रै छानेको छ, त्यो एकजना छोरा इसहाकको 2 जना छोराहरूमा एकजना मात्रै छानेको छ। त्यसपछि आएर 12 कुलमा कतिजना कतिवटा छानेको छ, कतिजना नछानिएको छ होइन। हामीले यो इजरायलीहरूको इतिहास हेऱ्यौँ भनेदेखि हामी एकदम के थाहा पाउँछौँ भनेदेखि परमेश्वरले कुनै पनि कुराहरूमा चाहिँ एकदमै जथाभावी रूपमा ल यो होलसेल गरेर गर्नु, हरेक व्यक्तिलाई व्यक्तिगत रूपमा छुट्टा छुट्टै उहाँ के गर्नुहुन्छ, डिल गर्नुहुन्छ। त्यस कारण इजरायलीहरू मिश्र देशबाट छोडेर प्रतिज्ञाको देशमा जाने भनेर त गए त सबै बाटोमा मरे नि त होइन। उनीहरू सबै के छ, लाल समुद्र त तरे, तर यर्दन नदी तर्ने र प्रतिज्ञाको देशमा जाने त खालि दुईजना मात्रै भयो नि त, यहोशू र होइन कालेब दुईजना मात्रै भयो नि त। सबै मर्नुको मतलब के हो? उनीहरूले परमेश्वरमा विश्वास वास्तवमा मनबाट विश्वास गर्न नसकेर हो। अनि त्यो भएकोले गर्दाखेरि यो जब हामी इजरायलको बारेमा, यहुदीहरूको बारेमा कुरा यसरी पढ्छौँ भनेदेखि यो उनीहरूको बारेमा मात्रै, यो हाम्रो लागि हो। हामीले थाहा पाउनुपर्ने परमेश्वरले हामीलाई डिल गर्नु हुँदाखेरि हाम्रो बाहिरी कामहरूलाई हेरेर होइन, हाम्रो भित्री मनलाई हेरेर हामीलाई आशिष दिनुहुन्छ। तिमी मेरो छोराछोरी हौ, तिमीले गरेको थुप्रो कामको कारणले होइन, तर तिम्रो मन, तिम्रो यस्तो किसिमको मन छ, तिम्रो यस्तो किसिमको सोच छ, त्यस कारणले गर्दाखेरि तिमीमा चाहिँ के छ, परमेश्वरको छोरा परमेश्वरको छोरी जस्तो चरित्र छ भनेर उहाँले हामीलाई के गर्नुहुन्छ, आफ्नो बनाउनुहुन्छ। अनि हाम्रो मनको परिवर्तनले जब हामी अनि परमेश्वर अब्राहमको सन्तान विश्वासी हुनु भनेको चाहिँ हाम्रो परिवर्तन भित्र हृदयको परिवर्तन हो। परमेश्वरलाई चिन्ने मान्छेले कसरी एकदमै संसारमा एकदमै गलत कामहरूमा लागिराख्न सक्छ, त्यो त के छ, कतिपटक बाध्यताले गर्न सक्ला, तर पनि के छ भनेदेखि भित्र मनमा चाहिँ म परमेश्वरको छोरा, योबाट म हुँदैन भन्ने कुरा तपाईँमा चाहिँ के हुन्छ, सधैँ हुन्छ। अनि यो कुरालाई चाहिँ यहाँ के छ, पावलले यहाँनिर भन्नु, किन उसको सामुन्ने थुप्रै यहुदीहरूले विश्वास गरेको छैन होइन, त्यो त उसकै सन्तान, अब्राहमकै सन्तान हो, तिम्रो बाइबलमा त अब्राहमको सन्तानहरूलाई यसरी आशिष दिन्छु भनेर लेखेको छ, खोइ त आशिष? कतिपल्ट हामी विश्वासीहरूलाई पनि त्यही आउँछ, तिमी क्रिस्चियन भनेर भन्छौ, त्यहाँ क्रिस्चियनको ताल हेर, यही हो होइन। आफूले आफूलाई चर्च गयो भन्दैमा, आफूले आफूलाई क्रिस्चियन भन्दैमा हामी विश्वासी हुन्छ भन्ने ग्यारेन्टी छैन। विश्वास भनेको चाहिँ के हो, मनको कुरा हो। मनको परिवर्तन भएको छ भनेदेखि हामी विश्वासी हौँ, मनको परिवर्तन छैन भनेदेखि हामी चर्चमा आइरह्यो होला, मेम्बर होला, 20 वर्ष भयो म चर्चमा गएको भनेर भनौँला, तर परमेश्वरले त हामीलाई चिन्दै नचिनेको हुनसक्छ। यो मान्छे त म चर्चमा आएको छ र फर्स्ट आए पनि खै मैले त चिनिनँ भन्यो भने त्यो चाहिँ के हुन्छ अनि हाम्रो खेल खतम हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो खण्डबाट पढ्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरले जब हामीलाई बोलाउनु भयो भनेदेखि हाम्रो बाहिरी काम, हामी कसको छोराछोरी, हामी कुन वंशबाट आएको, कुन कुलबाट आएको भनेर होइन, तर हाम्रो मनले उहाँमाथि कसरी विश्वास गरेको छ, परमेश्वरलाई हामीले कसरी लिएका छौँ, त्यसको आधारमा उहाँले हामीलाई आशिष दिनुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरको अनुग्रह, तपाईँ परमेश्वरको कृपा हामीहरू सबैमाथि रहेको छ र प्रभु तपाईँ परमेश्वरलाई हामीलाई आफ्नो छोराछोरी चाहिँ यो रगत हाम्रो कसको छोराछोरी हौँ, हामीले बाहिरी रूपमा के काम गरिराखेको छौँ भन्नेको आधारमा होइन, तर हाम्रो मनको परिवर्तन, हाम्रो मनको विश्वासको कारणले तपाईँले गर्नुहुन्छ भन्ने कुरा तपाईँले आफ्नो वचनमा प्रकट गर्नुभएको छ। हामी यसको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु तपाईँ परमेश्वरमा साँचो मनले हामीले विश्वास गर्न सकेको होस् र प्रभु तपाईँ परमेश्वरमा विश्वास गरेर हाम्रो जीवन परिवर्तन हामीले गर्न सकेका हौँ भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।